नमस्कार, म विष्णु साउ, तपाईलाई स्वागत छ यस एजुकेसन माला युट्युब च्यानलमा। तपाईहरुलाई विभिन्न किसिमका क्लासहरू हामीले अनलाइन क्लासहरू दिइरहेका छौँ। विभिन्न कम्प्युटर नलेज सम्बन्धी र विभिन्न किसिमका टेक्निकल भिडियोहरू पनि तपाईहरुको माझ प्रस्तुत गरेका छौँ। र यो लकडाउनको समयमा यो यस्ता किसिमका अनलाइन कोर्सहरू, अनलाइन विभिन्न किसिमका नलेजका कुराहरू चाहिँ सिकेर हामीले केही आफ्नो स्किललाई डेभलप गर्न हामी तपाईहरुलाई सहयोग गर्नेछौँ। र आजको यस टेक्निकल भिडियोमा तपाईहरुलाई युट्युब थम्बनेलहरू कसरी बनाउने, यदि तपाईँ युट्युबर हुनुहुन्छ भने, तपाईँ युट्युबबाट अनलाइन अर्निङ गर्न चाहनुहुन्छ भने कृपया युट्युब थम्बनेल बनाउन चाहिँ अनिवार्य सिक्नुहोला। किनभने यो युट्युब थम्बनेलको धेरै इम्पोर्टेन्ट हुन्छ। यो यदि कुनै पनि भिडियोको बारेमा डिस्क्रिप्सनमा यदि त्यसको थम्बनेल एकदमै अट्र्याक्सन भएन भने, एकदमै आकर्षणपूर्ण भएन भने चाहिँ तपाईको युट्युब भिडियोमा चाहिँ तपाईको भ्युज आउँदैन। दर्शकहरूलाई त्यस्तो थम्बनेलहरू बनाउनु पर्यो जसको थम्बनेलले गर्दा तपाईँ दर्शकहरूले यो भित्र के के होला भनेर हेर्न सकुन् र एकदमै इच्छा लागोस्। त्यस्तो किसिमको भिडियो एउटा थम्बनेलहरू कसरी बनाउने त, हामीले फ्री एउटा अनलाइनबाट फ्री तरिकाले हामीले बनाउन मिल्छ र त्यसलाई हामीले कसरी बनाउने भन्ने विषयमा तपाईँलाई आजको यस भिडियोमा म सिकाउने छु। र त्यस्तै किसिमका विभिन्न किसिमका टेक्निकल भिडियोहरू प्राप्त गर्नको लागि हाम्रो युट्युब च्यानल एजुकेसन मालालाई सब्सक्राइब र यस्ता विभिन्न भिडियोहरूलाई धेरै धेरै सेयर गर्नुहोला र सँगसँगैको बेल आइकन पनि थिच्न नभुल्नुहोला। र आजको यस विषयतर्फ म लाग्नेछु। सबैभन्दा पहिला तपाईँले आफ्नो गुगल क्रोमलाई ओपन गर्नुहोस्। म यसलाई क्लोज गर्छु र तपाईँ यहाँ आफ्नो डेस्कटप अथवा मोबाइलबाट जुनसुकैबाट पनि तपाईँले युज गर्न सक्नुहुन्छ, ल्यापटपबाट, र यसमा गुगल क्रोममा गएर तपाईँले ओपन गर्न सक्नुहुन्छ। यसलाई प्रोसेसिङमा हुन्छ, यसलाई ओपन गर्नुहोस्, गुगल क्रोममा ओपन गर्नुहोस्। एउटा एप्स जसबाट तपाईँहरूले फ्री फ्रम तपाईँले YouTube thumbnail, YouTube art, channel art, विभिन्न फेसबुक पोस्टरहरू, विभिन्न किसिमका विभिन्न आर्टहरू, डिजाइनहरू तपाईँले इजिली बनाउन सक्नुहुन्छ। विभिन्न त्यसमा भएका विभिन्न थम्बनेलहरूको प्रयोग गर्न सक्नुहुन्छ। अब कसरी गर्ने त, आफूले क्रिएसन कसरी गर्ने भन्ने विषयमा तपाईँलाई आजको यस भिडियोमा म सिकाइरहेको छु। तपाईँले यसमा चाहिँ ओन्ली तपाईँले यसमा हाम्रो यहाँ गुगल क्रोम ओपन भइसकेको छ। यो तपाईँ यो माथि एड्रेसमा तपाईँले SPARK spark भनेर तपाईँले क्रिएट गर्न सक्नुहुन्छ। के प्रोसेसिङमा हाम्रो ढिलाइ भएको छ, के प्रोसेसमा प्रब्लम भएको कारणले गर्दा हल्का ढिलो भएको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ spark.adobe.com भनेर राख्न सक्नुहुन्छ। स्पार्क spark.adob@adobe.com बाट तपाईँले डिजाइनहरू बनाउन सक्नुहुन्छ। यसलाई तपाईँले ओपन गर्न सक्नुहुन्छ इजिली। हामीले यसलाई क्रिएट गर्छौँ, क्लिक गर्छौँ। यस क्लिक गरेर चाहिँ एउटा तपाईँलाई इन्टरफेस आउँछ। यो इन्टरफेसमा गएर तपाईँले, मैले डाइरेक्टली यसलाई जोइन भइसकेको छु। म यसमा एउटा जिमेल आइडी लगइन गर भन्छ, तपाईँले त्यसमा login with the J this sparkadobe.com भनेको हुन्छ। त्यसमा जिमेल आइडी तपाईँको जुन जिमेलमा तपाईँले त्यसमा क्रिएसन गरेका सबै कुराहरू चाहिँ तपाईँले सेभ गर्न चाहनुहुन्छ, कुन जिमेलबाट गर्न चाहनुहुन्छ, जिमेल अथवा इमेल आइडी चाहिँ तपाईँलाई अनिवार्य हुन्छ। त्यो चाहिँ कसरी बनाउने, यदि तपाईँसँग जिमेल आइडी इमेल आइडी छैन भने चाहिँ हाम्रो भिडियो हेर्न सक्नुहुन्छ। विभिन्न युट्युब च्यानलहरू कसरी क्रिएट गर्ने सबै बारेमा तपाईँलाई
एजुकेसनबाट तपाईँहरूलाई विभिन्न किसिमका भिडियोहरू पनि राखेका छौँ र हामी डिस्क्रिप्सन लिङ्क पनि दिनेछौँ। र यसमा तपाईँले ओपन गर्ने बित्तिकै तपाईँलाई यहाँ सिलेक्ट साइज भनेर आउँछ र योभन्दा पनि पहिला हामी के रिफ्रेसमा ब्याकअपबाट जाउँ, किनभने यो मेरो अलरेडी युट्युबको लागि आएको छ। म योभन्दा हल्का यसलाई ब्याकआउटमा जान्छु।
सबैभन्दा पहिला मैले यहाँ स्पार्क, एडोब स्पार्क भनेर एउटा अप्सन नै आइसक्यो। तपाईँले धेरै युज गर्नुभयो भने त्यसको एउटा अप्सन नै आउँछ। यसमा तपाईँले यहाँ एसपी भनेर आउँछ, स्पार्क भनेर। Create brand hashtag it is a great sell good night sleep भनेर विभिन्न किसिमको आउँछ। यहाँमा डाइरेक्टली मैले यसमा यसको प्रोसेसिङमा भएको छ र यसमा तपाईँले डाइरेक्टली युज गर्न सक्नुहुन्छ। स्किप गरेर तपाईँले स्किप गरेर यसमा प्रयोग गर्न सक्नुहुन्छ। यहाँ युट्युब थम्बनेल छ, युट्युब थम्बनेल है, तपाईँले यहाँ युट्युब थम्बनेल, फेसबुक आर्ट अनि इन्स्टाग्राम स्टोरीहरू स्क्वायरमा बनाउन सक्नुहुन्छ, पोस्टर बनाउन सक्नुहुन्छ, ल्यान्डस्केपमा विभिन्न किसिमको बनाउन सक्नुहुन्छ। सोसल पोस्टमा पनि तपाईँ बनाउन सक्नुहुन्छ, इन्स्टाग्राम विभिन्न किसिमका कस्तो प्रकारको बनाउने, कस्तो लेन्थ लिने, युट्युब थम्बनेल, सोसल पोस्टहरू अनि प्रिन्ट जस्तो लेटर प्याड, A5 यस्तो सबै डिजाइनहरू तपाईँले फ्री फर्म बनाउन सक्नुहुन्छ यो एप्लिकेसनबाट। Channel art, event cover, page cover, प्रोफाइल कभर, फेसबुकका, ट्विटरका कभरहरू अनि स्ट्यान्डर्ड अन्य कुराहरूको कस्ट्युमहरू, यी सबै कुराहरू चाहिँ बनाउन सक्नुहुन्छ। आफै यहाँ हाइट र वेट राखेर पिक्सल कुनमा बनाउन चाहनुहुन्छ यहाँ इजिली तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। म अहिले चाहिँ सोसल पोस्टको लागि गर्छु। सोसल पोस्ट युट्युबको लागि, युट्युब थम्बनेलको लागि 1280 मल्टिप्लाई 720 को चाहिन्छ हैन। यसमा क्लिक गर्नुहोस्। युट्युबमा तपाईँले कुन बनाउन चाहनुहुन्छ त्यसमा क्लिक गरेर नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि तपाईँले यस्तो किसिमको एउटा इन्टरफेस खुल्छ। यसलाई तपाईँले स्किप गर्नुहोस्, किनभने यसैबाट तपाईँले कुनै इमेज, ब्याकग्राउन्ड इमेज राखेर पनि बनाउन सक्नुहुन्छ। मैले यसै आफ्नै पर्सनली तरिकाले बनाउँछु, त्यसैले मैले यसलाई स्किप गर्छु। अब तपाईँले स्किप गरिसकेपछि एउटा अर्को नेक्स्ट इन्टरफेस खुल्छ। यसमा चाहिँ हामीले चाहिँ के डिजाइन गर्ने, के किसिमका फोटोहरू राख्ने, कसरी टेक्स्टहरू एडिङ गर्ने, सबै बारेमा तपाईँहरूलाई म इजिली सिकाउने छु। जस्तै यहाँ double click to edit text भन्ने छ, एउटा यहाँ हाम्रो ब्याकग्राउन्ड कलर आएको छ। तपाईँले यो ब्याकग्राउन्ड कलरलाई यो हाम्रो युट्युब थम्बनेलको विभिन्न कलरहरूलाई चेन्ज गर्न सक्नुहुन्छ। यसमा क्लिक गर्ने बित्तिकै यो ह्यान्ड्सको एउटा सिम्बल आउँछ। तपाईँले यहाँ क्लिक गरेर विभिन्न कलरहरूले यसरी मजाले इजिली चेन्ज गर्न सक्नुहुन्छ, विभिन्न कलरहरूको प्रयोग गर्न सक्नुहुन्छ। यसरी तपाईँ क्लिक गर्दै विभिन्न कलरहरूको युज गर्न सक्नुहुन्छ। तपाईँलाई कुन पोर्टेबल लाग्छ, कुन राम्रो लाग्छ, त्यही कलरहरूको प्रयोग गर्न सक्नुहुन्छ इजिली। ल, मैले चाहिँ यो कलरलाई चुज गर्छु। यो कलरलाई चुज गर्छु। त्यो सबभन्दा पहिला तपाईँले अथवा फोटो राख्न चाहनुहुन्छ भने फोटोको प्रयोग गर्नुहोला, अथवा यो तपाईँले यो डबल क्लिक गरेर त्यो एडिट टेक्स्ट पनि गर्न सक्नुहुन्छ। र यस्तै किसिमका अन्य कुराहरू पनि युज गर्न सक्नुहुन्छ। यसका विभिन्न आर्ट्सहरू जस्तै कलर सेप छ होइन, अन्य कुराहरू यस्ता इमेजहरू राख्न सक्नुहुन्छ, यसको ब्याकग्राउन्ड अन्य कुराहरू फ्रेमहरू राख्न सक्नुहुन्छ है। यसपछि मैले डबल क्लिक गरेँ, यसमा के नोट लेख्ने त तपाईँले इजिली सजिलो तरिकाले कसरी बनाउन सक्नुहुन्छ है। मैले एउटा चाहिँ सर्टकट की, एक्सेलमा सर्टकट कीबाट कसरी एक्सपर्ट बन्ने भन्ने विषयमा तपाईँलाई नोट बनाइरहेको छु र तपाईँले कसरी बनाउने त। यो यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँ क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँ के अप्सनहरू आउँछ यो माथि टपमा तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ हाम्रो यो डिलिट भइसकेको छ। तपाईँले इजिली अब यहाँ एड भन्ने अप्सन छ। एड अप्सनमा गएर तपाईँले के एड गर्न चाहनुहुन्छ, फोटो एड गर्न चाहनुहुन्छ कि टेक्स्ट एड गर्न चाहनुहुन्छ, आइकन एड गर्न चाहनुहुन्छ कि लोगो, यी सबै कुराहरू तपाईँले इजिली युज गर्न सक्नुहुन्छ। म यसमा चाहिँ फोटोको प्रयोग गर्छु, फोटो क्लिक गर्छु र तपाईँले यहाँ फ्री फ्रम अन्य फोटोहरू पनि लिन सक्नुहुन्छ। यहाँ सर्च गर्नु पनि डाइरेक्टली सर्च गर्न सक्नुहुन्छ। यदि डेस्कटप र ल्यापटपमा छ भने तपाईँले अपलोड फोटोमा जानु होला। अपलोड फोटो तपाईँले ल्यापटप डेस्कटपबाट तपाईँले अपलोड गराउन चाहनुहुन्छ, यसमा राख्न चाहनुहुन्छ भने त्यसमा प्रयोग गर्नुहोला। र त्यसपछि हामीलाई यहाँ एउटा फोटोलाई चाहिँ चुज गर्नुपर्ने हुन्छ। के समय लाग्छ यसमा लोडिङमा चाहिँ तपाईँको ल्यापटप अथवा डेस्कटपको कस्तो प्रोसेसिङ छ त्यस्तै आधारमा तपाईँलाई यो किसिमको हुन्छ। यसमा हाम्रो केही टाइम लागेको छ। यसमा अपलोडिङमा हाम्रो एउटा यहाँ खुलिसकेको छ ग्यालरी। अब चाहिँ तपाईँले कुन ग्यालरीमा तपाईँले आफ्नो कुन फोटोहरू तपाईँले यसमा सेभ गर्न चाहनुहुन्छ, राख्न चाहनुहुन्छ, यसमा हाम्रो थम्बनेलमा राख्न चाहनुहुन्छ त्यसको प्रयोग गर्नुहोला। मैले यहाँ चाहिँ यो 5 एफ ड्राइभमा गएँ। यसमा चाहिँ मैले केही फोटोहरू चाहिँ यसमा डाउनलोड गरेर राखेको छु। मैले कसलाई राख्न चाहन्छु, कुन राख्न चाहनुहुन्छ यसरी प्रयोग गर्न सक्नुहुन्छ। मैले योभन्दा नि यसमा तपाईँले जहाँ तपाईँले सेभ गर्नुभएको छ तपाईँले कुन फोटोलाई चाहिँ राख्न चाहनुहुन्छ, मैले यो एक्सेललाई चाहिँ युज गरेँ। यो एक्सेललाई चाहिँ तपाईँले मैले ओपन गर्छु। ओपन गरिसकेपछि तपाईँले यसको ब्याकग्राउन्ड राख्न चाहनुहुन्छ कि पिन टु the background राख्न चाहनुहुन्छ कि या त मुभ फ्रिली राख्न चाहनुहुन्छ, तपाईँले यो फ्रन्ट साइडमा राख्न चाहनुहुन्छ यो ब्याकग्राउन्डको भनेर तपाईँले चुज गर्नुहोला। कुनमा राख्ने तपाईँलाई यसरी अप्सन आउँछ र अब यसलाई चाहिँ तपाईँले फ्रिली यसरी मुभ गर्न सक्नुहुन्छ, यसरी यसलाई प्रयोग गर्न सक्नुहुन्छ। अब कतातिर हामीले प्रयोग गर्ने त, यसरी हामी यसलाई ट्र्याक गर्दै तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, इजिली बनाउन सक्नुहुन्छ। मैले एमएक्स एक्सेल भनेर यतातिर राखेँ। यसपछि तपाईँले यहाँ एक्सेलको केही म वाइटलाई चेन्ज गर्छु, वाइट चेन्ज गर्छु र यसलाई मैले सबै कलरलाई ग्रिन कलर राख्छु, किनभने यसको एक्सेलको ग्रिन कलर नै इजिली राम्रो जस्तो लाग्यो मलाई। यसलाई कलरलाई म एउटा कलरमा चुज गरेर यसमा ग्रिन कलरको प्रयोग गर्नुपर्ने के एक्ज्याक्टली ग्रिन कलर हामीले कस्टम कलर पनि प्रयोग गर्न सक्छौँ। यसमा कस्टम कलरको चाहिँ अप्सन नरहेछ। ओके, मैले रेड कलर राखेँ। ओके, अब हामीले यसरी फोटोहरूलाई एडिट गर्ने। अब यो फोटोलाई कुनै स्टाइलिस बनाउन अथवा क्रप गर्न चाहनुहुन्छ, रोटेट गर्न चाहनुहुन्छ भने यो प्रयोग गर्न सक्नुहुन्छ। यसको क्यापेसिटी चेन्ज गर्न सक्नुहुन्छ। यसरी क्यापेसिटी कस्तो क्यापेसिटीको बनाउने, कति क्यापेसिटी बनाउने, यसको अर्डर पनि चेन्ज गर्न सक्नुहुन्छ, क्रप गर्न सक्नुहुन्छ। यहाँ क्रपमा गर्ने बित्तिकै यो क्रप गरेर कतिसम्म तपाईँले राख्न चाहनुहुन्छ यसरी इजिली क्रप गर्न सक्नुहुन्छ। तपाईँले ओके गर्नुहोस्, यहाँ क्रप भइसकेको छ। र यसपछि फेरि हामी यसलाई यसरी क्लिक गर्छौँ। क्लिक गरेपछि फेरि हामी सेप क्रप अदर तरिकाले, अन्य तरिकाले पनि क्रप गर्छ। या सर्कलमा हुन्छ होइन, अन्य विभिन्न किसिमका अन्य कुराहरूबाट पनि हामीले यसरी युज गर्न सक्छौँ। यसरी सर्कललाई यसरी प्रयोग गर्न सक्छौँ, यस्तो यसरी राख्न मिल्छ। तर मैले यसलाई ब्याकअप गर्छु, यसलाई चाहिँ क्रप सेपलाई चाहिँ राखिदिने। यहाँ फिनिस भइसकेको छ। ओके, मैले यसलाई रिडो गरेँ, माथि अन्डो गरेँ, अन्डोमा गएर तपाईँले यसरी गर्न सक्नुहुन्छ। र यसपछि चाहिँ हामीले यसरी तपाईँले मोडिफाई पनि गर्न सक्नुहुन्छ, अन्य कुराहरू प्रयोग गर्न सक्नुहुन्छ। र यसै गरी फेरि एड इमेज गरेँ, मैले आफ्नो लोगो लिन खोजेको छु। यसमा आफ्नो युट्युब च्यानलको आफ्नो लोगो लिन्छु, लोगो पनि राख्न सक्नुहुन्छ। मैले यो एक्सेल सम्बन्धी एउटा सर्टकट कीहरूलाई कसरी प्रयोग गर्ने भन्ने विषयमा एउटा थम्बनेल बनाइरहेको छु र यो यस्ता एक्सेल सम्बन्धी विभिन्न भिडियोहरू पनि तपाईँहरूको माझ प्रस्तुत गरिसकेको छु, हेर्न सक्नुहुन्छ। र यसमा चाहिँ तपाईँले क्लिक गरिसकेपछि हामी फेरि एउटा अर्को फोटो लिन्छौँ। यसमा त यसै तरिकाले तपाईँले फोटोहरूको प्रयोग गर्न सक्नुहुन्छ, आफ्नो थम्बनेलहरूमा प्रयोग गर्न सक्नुहुन्छ। ओपन गरिसकेपछि यो लोगोलाई म त्यहाँ गएर पेस्ट गर्छु। Move to free, move and free. तपाईँले यहाँ के प्रोसेसिङ हुन्छ, तपाईँको डेस्कटप अथवा ल्यापटप कस्तो प्रोसेसिङ स्पिड छ त्यस्तै तरिकाले बनाउन सक्नुहुन्छ, इजिली युज गर्न सक्नुहुन्छ। मैले यसलाई चाहिँ यो टप साइजमा चाहिँ एकदमै साइजलाई घटाएर यहाँ राख्छु अनि यसलाई पनि योसँग क्लोज गर्छु र यसलाई हामी के यसको क्यापासिटीलाई चाहिँ चेन्ज गरिदिन्छु। र यसलाई चाहिँ हामी यो क्यापेसिटी चेन्ज गर्नुपर्दा पनि यो सर्कलमा छ र तपाईँले यहाँ सेप क्रपमा जानुहोस्। सेप क्रसमा गइसकेपछि यहाँ तपाईँले सर्कल चुज गर्नु होला। सर्कल ठ्याक्क सर्कलमा तपाईँले पाउन सक्नुहुन्छ। यहाँ विभिन्न साइजहरू छ, यहाँ सेप छ। सेपमा गरिसकेपछि तपाईँले इजिली जुन सर्कल एरिया छ, तपाईँको लोगो सर्कल एरिया छ, तपाईँको त्यति नै कट भएर आफ्नो तपाईँको थम्बनेलमा बस्छ। यसपछि चाहिँ अब हामीले अन्य कुराहरू जस्तै एक्सेलको कुरा, अब सर्टकट के, अब यो एडिङ त हामीले एड गर्छौँ। यसमा टेक्स्ट एड कसरी गर्ने त, टेक्स्ट एडको लागि एडमा जानुहोस्, टेक्स्टमा क्लिक गर्नुहोस्। टेक्स्टमा गरेपछि कस्तो प्रकारले यहाँ टेक्स्टहरूका विभिन्न अप्सनहरू पनि हुन्छ, यतातिर धेरै कुराहरूको अप्सनहरू हुन्छ, कुन प्रकारले बनाउने डाइरेक्टली यो चुज पनि गर्न सक्नुहुन्छ। फेरि स्टाइल चेन्ज पनि गर्न सक्नुहुन्छ पछि गएर। तपाईँलाई ओन्ली एड यो टेक्स्टमा जानुहोस्। यसपछि क्लिक गरेपछि सर्टकट की 101 101 सर्टकट की भनेर तपाईँलाई keys of MS Excel EXCL भनेर म यहाँ क्लिक गर्छु। क्लिक गरिसकेपछि तपाईँको त्यो यसमा आउँछ। अब तपाईँले यो कुन अब उसमा राख्न चाहनुहुन्छ, कता गएर यसरी मुभर गर्न सक्नुहुन्छ। अब फेरि तपाईँले यसलाई एडिट गर्न चाहनुहुन्छ भने यो यहाँ माथिको पेन्सिल बटन छ, यहाँ एडिटमा गएर तपाईँले यसरी क्लिक गर्नुहोस्। अब फेरि त्यो एडिट गर्न सक्नुहुन्छ, यसरी ब्याकअप पनि गर्न सक्नुहुन्छ। र अब यसलाई स्टाइलिङ गरौँ हामी अथवा यसको कलर चेन्ज गरौँ। कलर चेन्जको लागि तपाईँले यहाँ कलरमा क्लिक गर्नु होला, कस्तो प्रकारको ब्याकग्राउन्ड कलर लिने र कस्तो किसिमले फन्ट कलर लिने भनेर तपाईँले यहाँ इजिली युज गर्न सक्नुहुन्छ। कुन प्रकारको लिने यो बनाउन सक्नुहुन्छ, इजिली यसरी चेन्ज गर्न सक्नुहुन्छ। र अब यहाँ स्टाइलिसको कुरा छ। स्टाइलको बारेमा एकदमै तपाईँहरूलाई भन्नुपर्दा स्टाइलबाट तपाईँले यो सर्कललाई यसरी घुमाउँदै जानु होला। यहाँ विभिन्न किसिमको स्टाइल चेन्ज हुन्छ, तपाईँले कुन चुज गर्न चाहनुहुन्छ त्यहीँ चाहिँ रोक्नु होला, कुन राख्न चाहनुहुन्छ। यसरी तपाईँले विभिन्न फोन्ट र विभिन्न स्टाइलिसमा आउँछ। यसलाई यहाँ डिफ्रेन्ट डिफ्रेन्टका किसिमका आइरहन्छ। तपाईँले यहाँ यसरी ड्र्याग गर्दै जानु होला र तपाईँले कुन मनपर्छ त्यही चाहिँ ओके गर्नु होला।
मलाई यो एकदमै मन परेन यिनीहरू चाहिँ। तपाईले कुन मन पर्छ तपाईले इजिली चुज गर्न पनि सक्नुहुन्छ यसको बारेमा। मैले यो घुमाउँदै जान्छु, घुमाउँदै जान्छु, जुन मन पर्छ त्यसलाई चाहिँ क्लिक गर्छु है। मैले यसलाई चुज गर्छु, यसलाई चाहिँ मैले यो साइडमा राख्छु अनि यसलाई मैले के साइजहरू पनि चेन्ज गरिदिन्छु। 101 shortcut keys of Excel, एक्सेलका की सर्टकट 101 सर्टकट कीहरू भनेर गर्छु। मैले यसलाई यसको कलर सेभ गर्छु, कलरलाई चेन्ज गर्छु। के यसको राम्रो कलर भएन, त्यसरी चाहिँ म यसलाई कलर चेन्ज गर्छु। कलरमा यो कलर पनि राख्न सक्नुहुन्छ। अथवा यसको टाइपमा गएर तपाईँले के साइजहरू चेन्ज गर्ने, यसरी बढाउन पनि सक्नुहुन्छ, सानो बनाउनु सक्नुहुन्छ, यसरी ठुलो बनाउन सक्नुहुन्छ। मैले के साइजहरू हल्का बढाउँछु, यसलाई 40लाई 48मा राख्छु। ओके, अनि त्यसपछि यो लेटर स्पेसिङको कुरा हुन्छ, लेटर स्पेसिङ कति राख्ने भन्ने कुरा हुन्छ, यो तपाईँले राख्न सक्नुहुन्छ। लाइन स्पेसिङको पनि बनाउन सक्नुहुन्छ। अनि यहाँ क्यापेसिटीको कुरा हुन्छ, यो क्यापेसिटी तपाईँले कुन तरिकाले कस्तोमा राख्ने, यसको ब्याकग्राउन्ड क्यापेसिटी, यो सबै कुराहरूको प्रयोग गर्न सक्नुहुन्छ। यसमा यसलाई चाहिँ कस्तो कस्तो किसिमको फोन्ट राख्न चाहनुहुन्छ, कस्तो किसिमको फोन्टको प्रयोग गर्नु चाहनुहुन्छ, यसमा गएर तपाईँले
हुन्छ।
ओके, अब हामी यसलाई चाहिँ के एउटा फोनलाई
चुज गर्छु। यसमा चाहिँ तपाईले एकदमै राम्रो तरिकाले भन्ने कुन फोन्ट छ, हामीलाई कस्तो तपाईँ सोर्स अफ स्पेन ब्ल्याक भनेर मैले यसलाई सोर्स गरेँ। अनि यहाँ मैले योलाई चाहिँ हल्का के क्यापेसिटीलाई चाहिँ चेन्ज गर्छु। मैले यसलाई लाइन क्यापेसिटी ओके यसैमा राखेँ। अब यसलाई चाहिँ हामी के गरौँ भने एक्सेल भइसक्यो, यस्तै सर्टकट कीहरूको पनि बारेमा भइसक्यो। अब फेरि तपाईँले के गर्ने कुराहरू पनि प्रयोग गर्न सक्नुहुन्छ र एडमा गएर म यहाँ नेपालीमा लेखेर फेरि तपाईँलाई लेखेर देखाउँछु। यसमा एडमा टेक्स्टमा गएर म के लेख्छु। नेपालीमा प्रयोग गर्नको लागि तपाईँले न्यू ट्याबमा जानुहोस् होइन। यो अब तपाईँले नेपाली टाइपमा प्रब्लम छ भने युनिकोडको प्रयोग गर्नु, युनिकोड नेपाली कन्भर्टरमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँलाई युनि कन्भर्टर, तपाईँले रोमनमा लेख्दै हुनुहुन्छ भने नेपालीमा कन्भर्ट हुन्छ, त्यसलाई सिलेक्ट गरेर त्यसमा कपी गर्नुहोस्। यसरी तपाईँले सजिलैसँग नेपालीमा चाहिँ लेख्न सक्नुहुन्छ वर्डहरू। अब यसमा गएर तपाईँले रोमनमा लेख्यो भने चाहिँ नेपालीमा हुन्छ। जस्तै मैले के तपाईँ बन्न चाहनुहुन्छ, बन्न चाहनुहुन्छ, बन्न चाहनुहुन्छ अनि म यसमा के माफ गर्नुलाई फेरि ब्याकअप भयो। मैले यसलाई के तपाईँ ब आधा न न बन्न चाहनुहुन्छ, बन्न चाहनुहुन्छ। म योमा के एडिट गर्नेछु, के तपाईँ एमएस एक्सेल एक्सपर्ट बन्न चाहनुहुन्छ भनेर लेख्छु, त्यसलाई एडिट गर्छु। सिक्नुहोस् 101 सर्टकट किज भनेर लेख्छु अनि सिक्नुहोस् 100 किज अफ एक्सेल भनेर यसलाई सर्टकटमा मिलाएर लेख्नेछु र यसलाई म सिलेक्ट गर्छु नेपालीमा। यसलाई कपी गरेर तपाईँले इजिली यो अर्को स्लाइडमा जानुहोस्, यहाँ गएर पेस्ट गरिदिनुहोस्। के तपाईँ बन्न चाहनुहुन्छ, के तपाईँ यसमा गएर हामी इङ्ग्लिसमा एडिट गर्छौँ। के तपाईँ MS Excel EXPERT expert MASTR master बन्न चाहनुहुन्छ, सिक्नुहोस् 101 सर्टकट किज।
101 सर्टकट किज भनेर यसरी तपाईँले युज गर्न सक्नुहुन्छ। यहाँ डबल इन्भर्टेड कमाको प्रयोग गरेर म तपाईँलाई यहाँ देखाउँछु, यसरी चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। अब यसलाई हामी ओके गर्छौँ, इजिली डन गर्छौँ। डन गरिसकेपछि तपाईँले यहाँ देखाउनु पर्छ। यसलाई हामी यो पहिलेकै फोन्टमा आएको छ, हामी यसलाई चेन्ज गर्छौँ, स्टाइल चाहिँ चेन्ज गर्छौँ। स्टाइलमा गएर तपाईँले यहाँ मोड्न सक्नुहुन्छ। मोडेर तपाईँले कुन तरिकाको फोन्टमा कुन तरिकाको अनुसार राख्न चाहनुहुन्छ त्यस्तै तरिकाले प्रयोग गर्न सक्नुहुन्छ। यो ठिक छ एकदमै। मैले यसलाई के लेन्थहरू चेन्ज गर्छु, यसरी ड्र्याग गर्नुहोस्। ओके, अब यसको कलर चेन्ज गर्न चाहनुहुन्छ भने यसले यहाँ क्लिक गरेर कलरमा गएर कलर चाहिँ राख्न सक्नुहुन्छ। विभिन्न कलरहरू कुन प्रकारको कलरहरूको प्रयोग गर्ने त्यो चाहिँ तपाईँले प्रयोग यसमा गएर यसरी छनौट गर्न सक्नुहुन्छ, यसरी युज गर्न सक्नुहुन्छ। के तपाईँ एमएस एक्सेल एक्सपर्ट मास्टर बन्न चाहनुहुन्छ? सिक्नुहोस् 101 सर्टकट किज भनेर मैले लेखेको छु। यसमा तपाईँले इजिली कुन कलर लाने, मैले ब्ल्याक कलर नै सुइटेबल हुन्छ जस्तो लाग्यो। अनि म यसो सेकेन्डरीमा छु, सेकेन्डरीमा क्लिक गरेर तपाईँले फर्स्टकोलाई कस्तो कलर बनाउने, सेकेन्डरीलाई कस्तो क्लिक गर्ने भनेर प्रयोग गर्न सक्नुहुन्छ। यो ब्ल्याक भएन, यसमा चाहिँ तपाईँको व्हाइट बनाउँछु। केलाई मैले एउटा व्हाइटमा बनाएँ, सेकेन्डरीमा गरेँ होइन। यसरी तपाईँले युज गर्न सक्नुहुन्छ इजिली। लगभगै हाम्रो केही क्रिएटहरू चाहिँ बढिसकेको छ। यसलाई हामी रोटेट गरेर पनि यस्तो तरिकाले इजिली राख्न सक्नुहुन्छ है। तपाईँले यसरी प्रयोग गर्न सक्नुहुन्छ, यसरी लेख्न सक्नुहुन्छ। विभिन्न किसिमका स्टाइलहरू चाहिँ तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। यसमा लोगोहरू राख्न सक्नुहुन्छ। अब एक्सेल सम्बन्धी तपाईँले यहाँ सर्टकट कीहरूको एउटा कुनै त्यस्तो क्लिप आर्टहरू के लिनु पर्यो, इमेजहरू लिनु पर्यो होइन। यस्तो एउटा जस्तै मानौँ यहाँ एउटा आइकन लिनु पर्यो होइन। यसबाट आइकन म एउटा लिन्छु, COMPUTER computer भनेर नोट गर्छु। नोट गरेपछि एउटा कम्प्युटरको आइकन चाहिँ हामी राख्छौँ यसमा। यो कम्प्युटरलाई ओके भनेर यता आइसक्यो है। अब हामी यसलाई स्मल तरिकाले पनि हामी यसलाई ड्र्याग गरेर यसरी यसरी राख्छौँ। कम्प्युटर राख्नुहुन्छ अथवा तपाईँले यस सम्बन्धी विभिन्न किसिमका अन्य फोटोहरू पनि राख्न सक्नुहुन्छ। मैले एउटा अर्को फोटो लिन्छु यसमा, यसलाई मैले एकदमै सानो बनाएँ यतातिर। अनि अन्य फोटोहरू जस्तै मैले एउटा डाउनलोड गर्छु, यसमा डाउनलोड गरेर जस्तै केही फोटोहरू चाहिँ तपाईँले अनलाइनबाट पनि लिन सक्नुहुन्छ। मैले एउटा एड अलरेडी डाउनलोड गरेको छु, त्यो डाउनलोड फोटोलाई चाहिँ राखेर यसमा राख्छु। यो लामो भिडियो भएको छ किनभने तपाईँलाई एकदमै सर्टकट तरिका, यो एउटा सजिलै तरिकाले तपाईँलाई यो थम्बनेलहरू बनाउन, थम्बनेलहरूको बारेमा एकदमै आकर्षणपूर्ण बनाउन चाहिँ सिकाइरहेको छु। यो एउटा लामो भएको छ, तपाईँले हेर्नु होला, एकदमै राम्रोसँग हेर्नु होला, ताकि यो युट्युबहरूको लागि त चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। यो सबै कुराहरू थम्बनेलको एकदमै इम्पोर्टेन्ट कुराहरू हुन्छ। म यहाँ डकुमेन्ट्समा के मैले डाउनलोड गरेको छु, ती डकुमेन्ट्समा भएका केही डाउनलोडका फोटोहरूलाई मैले त्यसमा प्रयोग गर्छु। हाम्रो यसमा खासै त्यस्तो छैन। ओके, पिक्चरमा गएर डाउनलोडबाट ओके म यो फोटोलाई चाहिँ त्यसमा प्रयोग गर्छु। मुभ अन फ्रेन्डली, के समय लाग्छ, वेट गर्नु होला, यो एकछिन समय चाहिँ लाग्छ।
ओके, यो प्रोसेसिङमा केही प्रब्लम भएको छ, यहाँ प्रोसेसिङ भइरहेको छ, यहाँ घुमिरहेको छ। त्यो फोटोलाई चाहिँ हामीले यसमा राख्नुपर्ने हो। यो फोटो चाहिँ आइसकेको छ, हाम्रो फोटो आएको छ, तर चाहिँ बल्ल फोटो आएको छ है। अब हामीले यसलाई रिसाइज गरौँ कि हल्का सबैलाई मिलाउनु पर्यो यो फोटोहरूलाई। यसलाई हल्का एक्सेल सम्बन्धी यसलाई यता राखौँ अनि यो फोटोलाई यस्तो गरेर रोटेट गर्छौँ र यो फोटोलाई यसरी मिलाउँछौँ र यसलाई हामी के पिन साइज चाहिँ गर्छौँ, यसलाई साइजहरूलाई चेन्ज गर्छौँ। अन्त कुन साइज लिने भन्ने कुरा हो। यसमा साइजहरू चाहिँ के चेन्ज गरेर रोटेट गरेर तपाईँले राख्न सक्नुहुन्छ। अझ 4x3 1x1 ओरिजिनलै भयो, ओरिजिनल नै राखे पनि हुन्छ यसलाई। त्यसपछि चाहिँ हामी यसलाई के को सिलेक्ट इमेजलाई हामी जुम पनि गर्न सक्छौँ र केही स्मल पनि बनाउन सक्छौँ, यसको रोटेट पनि गर्न सक्छौँ, यसरी रोटेट गर्न सक्छौँ। केही कुराहरू रोटेट गरेर पनि तपाईँ मिलाउन सक्नुहुन्छ। यसरी मैले ठिकै छ यसैमा क्लिक गरेँ। क्लिक गरिसकेपछि मैले हल्का यो मिलेन नमिलेको जस्तो अनुभव भयो। म यसलाई ओके, म यसलाई चाहिँ तपाईँको केही स्टाइलहरू चेन्ज गरेर मिलाउँछु। यो एकदमै राम्रो भएन यो फोन्टहरू। अथवा यो फोन्टलाई तपाईँले सिलेक्ट गरेर अन्य उसमा पनि राख्न सक्नुहुन्छ सेपमा। यो ठिकै छ जस्तो लाग्यो मलाई। यसलाई हल्का केही अन्य कुराहरू पनि छ भने एकदमै भयो, तर यसलाई हामी रोटेट गर्न सक्छौँ। रोटेट गरेर ब्याक गर्दै यसरी मिलाउन सक्छौँ। तर यो यसलाई चाहिँ के छेकिएको छ, यसलाई चाहिँ हामी यसरी मिलाउँ। ओके, लगभगै हाम्रो धेरै चाहिँ बनिसकेको छ, एकदमै एक्ज्याक्टली लगभग बनिसकेको छ। अब यसलाई हामी कलर चेन्ज अथवा केही कलर चेन्ज गर्न चाहनुहुन्छ भने पनि कलर गर्न सक्नुहुन्छ। यसमा यसरी कलर चेन्ज गर्न सक्नुहुन्छ, विभिन्न कलरहरूको प्रयोग गर्न सक्नुहुन्छ। मैले यसलाई ब्ल्याक एन्ड व्हाइटमा यसरी चेन्ज गरिदिन्छु। अब यसलाई चाहिँ तपाईँले सेभ गर्नुहोला। सेभ गर्नको लागि तपाईँले यहाँ चाहिँ गएर डाउनलोडमा जानुहोस्। डाउनलोडमा गएर जेपिजी फोल्डरमा क्लिक गर्नुहोला। जेपिजी फोल्डर गरेर स्टार्ट बटनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि हाम्रो यो सेभ हुन्छ। यहाँ my post 20 जेपिजीमा क्लिक भइसक्यो। यसरी चाहिँ तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। अब म यसलाई चाहिँ आफ्नो युट्युब भिडियोको थम्बनेलमा चाहिँ प्रयोग गर्छु। यसमा म यो फाइलमा जान्छु र तपाईँले त्यो मैले डाउनलोड गरेको युट्युब बनाएको थम्बनेललाई चाहिँ मैले आफ्नो युट्युब भिडियोमा प्रयोग गर्छु। के समय लाग्छ यसमा चाहिँ हल्का एकदमै नेटको स्लोका कारणले गर्दा लाइक तपाईँ क्लोज गर्न सक्नुहुन्छ। यो हल्का प्रब्लम भएको छ, हामी रिफ्रेस गर्छौँ यसलाई। ओके, मैले यसमा चाहिँ के भिडियो अपलोड गरेर देखाउने भनेको तपाईँलाई यो अपलोड गर्न सक्नुहुन्छ, यसलाई इजिली गर्न सक्नुहुन्छ। ओके, यसमा चाहिँ हाम्रो प्रब्लम आएको छ र तपाईँले यसरी यस्तै गरेर तपाईँले युट्युब भिडियोहरू चाहिँ बनाउन सक्नुहुन्छ। युट्युब भिडियोमा बनाएर तपाईँले पोस्टरहरू अपलोड गर्न सक्नुहुन्छ यस्तै तरिकाले। म यसमा केही युट्युब स्टुडियोमा गएर तपाईँलाई म के कुराहरू चाहिँ देखाउँछु यसमा कसरी गर्ने।
यो मैले आफै बनाएको हो। यस्ता थम्बनेलहरू तपाईँले इजिली बनाउन सक्नुहुन्छ। ओके, यो भिडियो तपाईँलाई कस्तो लाग्यो, अन्य कुराहरूको बारेमा तपाईँले आफ्नो भिडियो, यो भिडियो कस्तो लाग्यो आफ्नो सुझाव सल्लाह दिनुहोला। हाम्रो कम्प्लिट भइसकेको छ।